Hello everyone, good morning, सेवा स्यामुइना, नमस्ते सबैजनालाई। सबैजनालाई welcome छ मेरो यो न्यू डे न्यू भ्लगमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। ए सासबाट म चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु, डोको बोकेर हैन, ठुम्से बोकेर। अनि उहिलेको आमा बज्यूहरूले सबैले चाहिँ यसरी ठुम्से बोकेर माइत जाने अनि बजार जाने, आफूलाई आवश्यक सामानहरू ल्याउने गर्नुहुन्थ्यो। अनि मसँग पनि ठुम्से थियो, अनि भएको सामानलाई किन राख्ने त्यतिकै भनेर हैन, सदुपयोग गरौँ न त भनेर म पनि आज तरकारी बेच्नको लागि ठुम्से बोकेर जाँदैछु बजार। अनि आज चाहिँ हाम्रो यहाँ बजार हो नि त, शुक्रबार शुक्रबार हाम्रो चाहिँ खोटाङ बुइपामा शुक्रबार शुक्रबार हाट बजार हप्तामा एकचोटि लाग्ने गर्छ। अनि त्यहाँ चाहिँ हाम्रो बजारमा चाहिँ हरेक कुराहरू पाउँछ, ताजा ताजा तरकारी, मेन त तरकारी नै हो। अनि हरेक खालको तरकारीहरू पाउँछ। अनि अब त्यसपछि अब मान्छेलाई चाहिने के के हो त हैन, हरेक कुरा पाउँछ, नपाउने चाहिँ केही पनि हुँदैन है। हाम्रो बजारमा गुन्द्रुक, सिन्की, खोर्सानी यस्तो हरेक थोकहरू पाउने गर्छ। हजुरहरूलाई पनि आवश्यक पर्छ भने ताजा ताजा तरकारी खानुहुन्छ, आउनुहोस् हाम्रो बजार भिजिट गर्नुहोस् है। अनि म चाहिँ आज एक्लै यताबाट बजारबाट जाँदैछु, बाटोमा म एक्लै छु। अनि मेरो साथीहरूले चाहिँ मलाई छोडेर गइसकेको छ। आजको मौसम चाहिँ हाम्रो यस्तो छ। आउनुहोस् है तपाईँहरू पनि सबैजना हाम्रो बजार, ताजा ताजा तरकारीहरू पाउँछ होइन, सबै खालको तरकारीहरू पाउँछ। आजको दिन चाहिँ कस्तो सफा छ क्या, अनि भिडियो बनाउनु पनि कस्तो क्लियर राम्रो आइरहेछ। हुन्छ, मलाई छोडेर आउनेहरूले कति कति बेच्नुभयो? सक्नुभयो? यहाँ अठ्याउनु नै सक्नुभएछ त सबै। काँक्रा त पाकेर नसक्न बेसी। कसको खोर्सानीको बिरुवा यो उको रिखाममा तपाईँको बेच्नुभयो क्या सिमी? कति 700 केजी सिन्छ? त्यसमा त चिया पनि दिनु के? सिमी नाना हजुर, तपाईँ पनि ल्याउनु भएको छ? सुकुमाया? को सुकुमाया? टमाटर यहाँ चाहिँ टन्न रहेछ है। बन्दा म त नबेच्ने आज, देखाउने मात्रै हो। नै हाम्रो नानाको चाहिँ के के है देखाउनु त? त्यो हो तपाईँको सबै? ल ल बेच्ने बेच्नु। हस् हस्। ओहो टन्न ल्याउनु भएछ हाम्रो नानाले आज। हस् हस्। तुम्बाको चाहिँ खै कुन हो? तुम्बाको हेर्नु है यहाँ ताजा ताजा तरकारी। मिमी के के भन्नुपर्छ हामीले चाहिँ तपाईँलाई? तपाईँको सिमी? सिमी साग? ए आमा, सिमी चाहिँ आफै उ गर्नुभएको होला, रोप्नु भएको? रोप्नु भएको थियो होला सिमी। ए कस्तो राम्रो देखिएको रहेछ हौ। हजुर, यो मिमी तपाईँको यो चाहिँ?
मेरो बोडी यो बन्दा
ए ल त मिमीको टन्न रहेछ आज व्यापार। ताजा ताजा अर्ग्यानिक तरकारी बिक्री हुन्छ नि बिस्तारी बिस्तारी हुन्छ नि मिमी।
भरेतिर हेर्नु पाइन्छ होला।
हेर्नु है मिमी, हेर्नु। नाना तपाईँको यो चाहिँ त्यो चाहिँ लाम्चो कि ऊको डल्लोको चिप्ले भेन्टाको बिरुवा के? ए डल्लोको। ए
कत्रो छ त्यत्रो छ अनुहार गर्नु त त्यत्रो।
यहाँ दिदीको मर्चा पनि देखाइदिनु पऱ्यो म। ल है मर्चा यहाँ चाहिँ कति गयो चाहिँ ठिक गर्नु? 200को?
200को यहाँ 100 रुपियाँ छ
सस्तो सस्तो पाउँछ है। 200मा कत्रो हो त यो?
200 रुपियाँ ठ्याक्कै गोटाको।
अनि यहाँ हेर्नु त कत्रो कत्रो होइन, 20 रुपियाँ यो एउटालाई। आवश्यक परेमा आउनु होला। त्यसो भनिदिनु पऱ्यो के। मर्चा सबै कत्रो आयो। बेचिसक्नु भयो तपाईँको? अब जानु तपाईँ, मेरो पालो म बेच्छु।
पालो आउँदैन जस्तो छ।
ल नुन खोर्सानी लिएर आउनु है काँक्रा खानुलाई, यहाँ छ टन्न। नुन खोर्सानी पिसेर लिएर आउनु है काँक्रा खानुको लागि। यहाँ हाम्रो चाहिँ लोकल काँक्रा फलिसकेको छ।
हेर्दै हुनुहुन्छ?
सकिसक्यो छैन त? तपाईँको पनि बेच्ने खोर्सानी? हजुर, खोर्सानी पनि बेच्ने नाना? के हो त्यो? मिसिन्छ भनेर कि एउटा भटभटे
के भटभट भनेको?
यता पनि यस्तो रहेछ। अब दाइलाई नि भन्छु भयो। यहाँ
नानीले उ छोडेको छ, के बनाएको छ त्यसले?
सुनचाँदी पसलमा उहाँ हुनुहुन्छ, उहाँको पसल हो यहाँ आरके ज्वेलरी। सुनचाँदी बनाउनु मन छ भने यहाँ आउनु होला, उहाँले बनाउनुहुन्छ सुपथ मूल्यमा, जेला हेरिदिनुहुन्छ कम कम। सबै उहाँको डिजाइन यो चाहिँ।
स्थान कहाँ हो?
स्थान त हाम्रो बुइपा खोटाङ त हो नि। कसरी हो मकै?
70।
मकै नलाने? मकै
मकै नलाने। अर्को चाहिँ मुला आफ्नो चाहिँ के हो?
कसरी हो केरा? केरा
हाम्रो साग मुला म त तिनवटाले दिएको अघि। तपाईँको भन्दा चाहिँ राम्रै छ है।
कति अरे त्यसलाई?
5 रुपियाँ खोज्दो रहेछ।
अकबरे खोर्सानी? ए त्यही त नि।
कति किनी खानु त भनेर बेच्नु त भनेर अलिक किनेर अनि अलिकति राखेको अनि माया पनि लागेको थिएन।
कसरी हो यो केरा चाहिँ? यो दाजुकै होला होइन? यो दाजु त महँगो भन्छ क्या, म थाहा पाउँछु अनुहार हेर्दा महँगो। काकी नमस्ते, बलदाङ भएको के ल्याउनु भयो?
यहाँ हेर न, यस्तो राम्रो दाल ल्याएको
के को दाल यो?
मुसुरी दाल।
ए आफू छरेको नि? हजुर।
नाताहरूसँग पनि किन्नु थालिएछ, फाइदा थिएन है।
अनि किन्नु त पर्छ त नि, आफूलाई आवश्यकता पर्दा नाताको, नाताले पनि आफ्नो उहाँहरूलाई आवश्यकता पर्दा किन्नुहुन्छ नि। तुम्मा म लान्दिनँ। कसरी दिनु? नमस्ते दिदीमा। हजुर, मलाई छेकेरै भएन क्या। नमस्ते। के के ल्याउनु भएको बेच्नु लु हुन्छ?
म त खोर्सानीहरू अलिअलि ल्याएको।
ए हस् हस्। हामी त के न के ऊ घाँस दाउरा मकै गोड्दैछौँ, गोड्ने बेला भयो, भइसक्यो नि बारीमा।
खाएको नाच्यो होला, बस्यो होला।
हजुर, अब उता माग्नु नाच्नु कहिले त्यो जाउँ।
खै म कहिले हो अब यो आउँदो औँसीको पञ्चमी होला।
ए होला।
नानी।
हस् हस्, तपाईँलाई म बनाइदिन्छु।
तिमीले कता कता पुऱ्याउनु आँट्यो बुइपा लगाएर त्यहाँ उ गरेर।
सबैतिर लान्छु नि, हेर्नु न।
के ल्याऊ कि?
हाम्रो काकीले चाहिँ अदुवा त बेचेको बेचेको हुनुहुन्छ त हौ अस्तिदेखि। ए ए होला। अहिले त कुखुराहरू पनि रहेछ अलिअलि।
कुखुराहरू सन्चै छौँ है हामी नानी।
ए सन्चै रहनु पऱ्यो नि। चेमा के ल्याउनु भएको तपाईँले चाहिँ? के ल्याउनु भएको चेमाले? पाठा? चेमा तपाईँको चाहिँ कुन हो? भट्टरानी दिदी यहाँ व्यस्त बिजी हुनुहुँदो रहेछ। दाइले खोलाउनु न। खोइ खै छैन। यताबाट आउन। दिदीले दिन्थ्यो कि कता हो? छैन त। कता जानुभयो त दिदी? तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अनि आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न जाँदैछु। अनि फेरि नेक्स्ट भिडियोमा भेट्नेछु है त। हस् त, धन्यवाद सबैजनालाई।